हेलो एभ्री वान, यदि तपाईँले यो मैले थम्नेलमा हालेको कम्पनी लाइक डब्लुएफजी, एक्सपेरियर, ग्रेटवे, प्राइमेरिका तपाईँले यो हेरेर यहाँ आउनु भएको छ भने हजुरलाई चाहिँ मैले यो भिडियोमा के भन्न लागेको चाहिँ म क्लियर गर्न चाहन्छु। म फाइनेन्सियल इन्डस्ट्रीमा लाएर अहिले फाइनेन्सियल एसोसिएट भएर काम गरिरहेको छु, होइन? मैले किन यो चुज गरेँ, यो कम्पनीमा किन चुज गरेँ, अरू किन गरिनँ, सबै कुरा म पार्ट टूमा भन्छु, होइन? तर यो पार्ट वानमा चाहिँ म फाइनेन्सियल इन्डस्ट्रीमा चाहिँ किन आएँ भन्ने कुरा चाहिँ म गर्न जाँदैछु कि हुन्छ नि। बट फाइनेन्सियल इन्डस्ट्रीमा जानु अगाडि चाहिँ you have to know म के थियो, मेरो where I'm coming from, होइन? सो मेरो नाम सुयोग्यमान बनेपाली हो। म चाहिँ क्यानाडा आएको लगभग 5 इयर्स हुन लाग्यो अब, होइन? 2022को मे इन्टेकमा आएको थिएँ। अनि बिफोर that मसँग अलमोस्ट अब 10-11 years of experience भइसकेको छ आइटीमा, professional experience. I was computer engineer, I am computer engineer. So 10-11 वर्षमा मेरो कस्तो जर्नी भयो भनेदेखि एउटै लाइक आइटीभित्र पनि एउटैमा म कहिले 2 वर्ष 3 वर्षमा भन्दा बढी टिकेन क्या। सो I started सिभेल CRM, होइन, जुन ओराकलको फ्ल्यागसिप प्रडक्ट थियो। त्यसपछि त्यहाँ डेभलपर, सफ्टवेयर डेभलपर भएँ। 2-3 वर्ष काम गरेँ for top company in US from India, होइन? अनि त्यसपछि म ब्याक गएँ नेपालमा। नेपालमा गएर मैले आफ्नो कम्पनी पनि स्टार्ट गर्न ट्राई गरेँ को फाउन्डिङ भएर, तर त्यो काम गरेन। That's why, okay, so नेपालको बेस्ट कम्पनी के छ त त्यति बेला भन्दाखेरि obviously I feel F1Soft was the one, and then luckily म एफवान सफ्टमा पनि काम गरेँ। त्यहाँ त्यो डोमेन चाहिँ हाम्रो फिनटेकमा थियो, राइट? सो फिनटेकको 2-3 वर्ष काम गरेर चल्दै नै थियो। फेरि अगेन लाइफ हिट्स, होइन, एज you know. अनि फेरि त्यहाँबाट चाहिँ क्यानाडा आएँ, होइन? क्यानाडा आएर पनि स्टुडेन्ट लाइफमा जुन 2 वर्ष स्टुडेन्ट हुन्छ, त्यसमा पनि मैले यहाँ स्टार्टअपमै काम गरेँ, आइटीकै काम गरेँ। अल्दो म अरू पनि काम गर्थेँ, होइन, तर मेजरली चाहिँ आइटीमै काम गर्थेँ म। त्यो चाहिँ अब एआइएमएल स्पेसतिर थियो, होइन? त्यसपछि फेरि त्यो सकेर पनि अब फेरि life hits again, then I have to go to another field. अनि त्यो चाहिँ म यहाँ नन प्रफिटमा काम गरेँ 2-3 वर्ष again. So if you see, like, 10, 11, 12 वर्षमा चाहिँ मेरो के भयो भनेदेखि एउटै फिल्डमा चाहिँ म चाहेर कि नचाहेर I have to change के। अनि त्यो राम्रो पनि लाग्यो अहिले मलाई, because धेरै कुराहरूको नलेज एकैचोटि भयो क्या। त्यो jack of all, master of none भन्ने टाइपको मेरो जर्नी रह्यो, होइन? सो अब आएर चाहिँ इन बिट्विन के भयो भनेदेखि यो 4-5 वर्ष।